हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो हेर्नुस्, त्यसपछि कुरा गरौँ।
उहाँ आफूलाई श्रम पिता भन्नुहुन्छ, के भन्नुहुन्छ, त्योप्रति म केही कुरा गर्न चाहन्न। तर श्रमदानको नाममा देखियो के अहिले? श्रमदान हो कि त्यो श्रमदान भइराखेको छ या भ्रमदान, जनतालाई भ्रममा राखेर पैसा लिने काम मात्रै हो। लोकल बेसार 450देखि 500 पाइन्छ, तर अहिले धरानको फ्याक्ट्री भन्ने, धरानको नगरपालिकाले चलाएको भन्ने 800 रुपियाँ मूल्य तोकिएको छ, जसको पछाडिपट्टि नगर प्रमुखको ढुङ्गा हालेको, ढुङ्गा बोकेको फोटो छ। यो गर्न खोजेको क्या हो? धरानमा अरू कोही छैन। म मात्रै सिङ्गो राज्य हुँ, म मात्रै सिङ्गो सरकार हुँ, यो गलत कुरा हो। मातहत नगरको मातहतको हो कि होइन, यसको कार्यविधि के हो, यो दर्ता छ कि छैन, यसले कर तिर्छ तिर्दैन, अनि एकछिन अहिले हल्ला गर्यो, यो त अत्यन्तै फाँसीवादी विचार हो क्या। यसले धरानलाई राम्रो गर्दै गर्दैन। कोही साथीहरूले मलाई गाली गर्नु होला,
धरानको मेयर तानाशाह जस्तै हो।
तानाशाहको त के चरम तानाशाहको प्रवृत्ति देखाइराख्नु भएको छ, उहाँलाई कसैले गर्ने हुन्न। भ्रष्टाचार
जनताको क्रेज त रहेछ नि त मेयर हर्क साम्पाङ रवि बालेनप्रति रहेछ नि त।
थोरो बहुत होला, त्यो त पानीको फोका हो। समय तपाईँ हेर्नुहोस्, कालान्तर हेर्नुहोस्, यो सिद्धिन्छ।
उहाँ हुनुहुन्छ धरानको माननीय विजय राईजी। अब देख्दै सुँगुरको अनुहार परेको यो राईजीलाई चाहिँ के भन्ने गाइस हैन, उहाँले के भन्नुभयो भने श्रमदानलाई चाहिँ उहाँले भ्रमदान भन्नुभयो हैन। मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तानाशाही प्रवृत्ति भन्नुभयो। यस्ता मान्छेहरूलाई के भन्ने गाइस, पार्टीका मान्छेहरूलाई एक त स्वतन्त्र मेयरहरू मनै परेको छैन हैन, अनि अर्को कुरा उहाँहरूले गरेको काम मन पर्ने कुरै भएन भने यिनीहरूलाई के डर छ भने केही गरी यिनीहरू चाहिँ राम्रो काम गरेर जनतामाझ पपुलर भयो भने चाहिँ हाम्रो चाहिँ राजनीति सकिन्छ भने यिनीहरूलाई डर छ क्या, त्रास छ एक किसिमको मनमा। अनि त्यो त्रासले गर्दाखेरि बेला बेला बरबराउँछन् क्या, के बोल्यो भन्ने पनि यिनीहरूलाई थाहा हुँदैन हैन। कसरी हुन्छ र स्वतन्त्र मेयरहरूलाई जनताको अगाडि यिनीहरूलाई चाहिँ बदनाम गराउन सक्यो भने चाहिँ हाम्रो नै हालीमुहाली हुन्छ भन्ने यिनीहरूलाई थाहा छ क्या राम्रो। त्यही भएर बेला बेलामा बौलिन्छन् यिनीहरू होइन। माया धराने बेसार चाहिँ एकदमै महँगो भयो, मार्केटमा 550 पाइन्छ भन्ने कुरा गर्नुभयो उहाँले होइन। यो एक हिसाबले के हो भने यो विरोधको नाममा विरोध गरे हो क्या उहाँले। ठिक छ, मेयर हर्क साम्पाङज्यूले नेतृत्वमा बनेको फ्याक्ट्रीमा चाहिँ माया धराने बेसार चाहिँ महँगो भयो मानिलियो एकछिनको लागि। तपाईँको नेतृत्वमा एउटा बेसार फ्याक्ट्री बनाउनुहोस्, तपाईँले 100 रुपियाँमा दिनुहोस् न त, तपाईँ फ्री नै दिनुहुन्छ भने के झन् फाइदा हुन्छ धरानी जनताहरूलाई। तपाईँले कसरी जनताहरूलाई त्योभन्दा सस्तो दिन सक्नुहुन्छ, त्यो प्रकारको एउटा कम्पनी बनाइदिनुहोस् न त, धरानमै बनाइदिनुहोस्, धरानमा नबनाउनुहोस् हिटहरूतिर बनाइदिनुहोस् होइन, त्यसकै आसपासमा कतै बनाइदिनुहोस् न त, माथि धनकुटातिर बनाइदिनुहोस्, जहाँ बनायो भने एउटा फ्याक्ट्री बनाइदिनुहोस्, एकदमै सस्तो मूल्यमा दिनुहोस् तपाईँ चाहिँ होइन, ताकि मेरो हर्क साम्पाङज्यूको चाहिँ माया धराने फ्याक्ट्री चाहिँ बन्द होस् क्या। तपाईँले त्यो लेभलको चिप मूल्यमा दिनुहोस्, सस्तो मूल्यमा दिनुहोस्, जनताहरूले सबै तपाईँबाट किन्छ। तपाईँहरूले यत्तिका 36-37 वर्षसम्म तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको थियो? किन तपाईँहरूले चाहिँ एउटा पनि कल कारखानाहरू चाहिँ निर्माण गर्न सक्नु भएन? यत्तिका 36 वर्ष तपाईँहरूको शासन छ, तपाईँहरूकै पार्टीहरूको शासन छ यो देशमा। बिचमा राजतन्त्र थियो, राजतन्त्रको पालामा पनि तपाईँहरूकै पार्टीका मान्छेहरू प्रधानमन्त्री मन्त्रीहरू तपाईँकै पार्टीका मान्छेहरू थिए। किन तपाईँहरूले चाहिँ एउटा पनि कम्पनी निर्माण गर्न सक्नु भएन? पहिला सिरपासको सरकारको पालामा चाहिँ कमसेकम नेपालमा कल कारखानाहरू थिए, थोरै भए पनि थिए। जब तपाईँहरूको हातमा यो देश आयो, तपाईँकै पार्टीका मान्छेहरूले चाहिँ बेचेर खाएको होइन र? अझ तपाईँ फुर्ती गर्ने तपाईँहरूले त नि मेयर हर्क साम्पाङज्यूलाई चाहिँ दोसल्ला ओढाएर पुज्नु पर्थ्यो, बिहान बिहान आएर पार्टीका मान्छेहरूले खुट्टा ढोक्नु पर्थ्यो मेयर हर्क साम्पाङको। मलाई लाग्छ यो अधिराज्यभरि अहिलेको सरकारमा चाहिँ भएका मेयरहरू, उपमेयरहरू, माननीयज्यूहरू, सांसदहरू, मन्त्रीहरू कसैले पनि नगरेको काम गर्नुभएको छ उहाँले चाहिँ। एउटा मात्रै फ्याक्ट्री होला त्यो चाहिँ खोलिएको, नभए कहाँ छ भनिदिनुहोस् त, कुन ठाउँमा खोलेको छ नयाँ नयाँ फ्याक्ट्रीहरू? तपाईँहरूले, तपाईँको मन्त्री परिषदले कहाँ खोलिदिएको छ, तपाईँका सरकारका मान्छेहरूले कहाँ खोलिदिएको, तपाईँका पार्टीका मान्छेहरूले कहाँ गएर कहाँनिर खोलेको छ, हामी पनि हेरौँ त। तपाईँहरूले गरेका राम्रा कामहरूको प्रशंसा हामीले पनि गर्न पाउन त, खै हामीलाई भनिदिनुहोस् त कहाँनिर गरिदिनु भएको छ तपाईँले?
आफू तपाईँहरू यार सिन्को पनि भाँच्नुहुन्न होइन, तर अरूले गरेको कामहरूमा पनि तपाईँले खोट लगाउनुको लागि चाहिँ विरोधको नाममा विरोध गर्नुहुन्छ क्या तपाईँहरू। तपाईँहरूमा कुनै लाज श्रम पनि छैन क्या। तपाईँ त्यो ठाउँमा गएर बोल्न चाहिँ कसरी सकेको क्या? तपाईँ साँच्चीकै नैतिकवान नेता हुनुहुन्थ्यो भने नि तपाईँलाई धरानमा गएर बोल्न पनि लाज लाग्नुपर्ने हो, यदि तपाईँ नैतिकवान नेता हुनुहुन्थ्यो भने। एउटा तपाईँ त माननीयज्यू हो त्यहाँको, तपाईँले गर्न नसकेको काम एउटा मेयरले गरेको छ, तपाईँले प्रशंसा गर्नु पर्थ्यो। तपाईँले के भन्नुभयो? तानाशाह प्रवृत्ति छ, कसैलाई गन्नु नै हुन्न। तपाईँ जस्तो मान्छेहरूलाई कसले गन्छ हो? मेयरले त के, जनताले गन्दैन यार तिमीहरूलाई। यस्तो सोच भएको मान्छेलाई भोट चाहिँ कसले हाल्यो, जित्यो चाहिँ कसरी? तपाईँले माननीय भन्दा पनि तपाईँलाई लाज लाग्छ होला त्यहाँको जनताहरूलाई। तपाईँको भोटरको पनि शिर न्युर्याइदिनु भएको छ तपाईँले यो शब्दहरूले। साँच्ची भन्ने हो भने धरानका मेयरज्यूले धरानको लागि यो 3 वर्षमा केही नभए 3-4 अर्ब पैसा चाहिँ जोगाइदिनु भएको छ क्या, श्रम गरेर, श्रमदाताहरू मार्फत। यदि त्यो यार साँच्ची भ्रमदान हुन्थ्यो भने एउटा स्ट्याटसको भरमा हजारौँ मान्छे श्रमदान गर्नु किन आउँछ त्यहाँ? केही न केही उहाँको सोच, विचार, भिजन मन परेर त आउनु भएको होला। त्यत्रो भिडमा यार सबै मान्छे बेकुब छ होला त। भ्रमदान भन्नुभयो तपाईँले। त्यो श्रमदानबाट धरानलाई कति फाइदा भएको छ, धरान कति चाहिँ डेभलप हुँदै गइराखेको छ अहिले। नेपाल अधिराज्यभरि हुन नसकेको विकास चाहिँ अहिले धरानमा हुँदैछ हैन, त्यो लेभलको धरान बन्दैछ अहिले। अनि तपाईँ त्यसमा पनि तपाईँले चाहिँ खोट लाउने भनेर त्यति साह्रो तल्लो लेभलमा पनि तपाईँहरू नगिर्नुहोस् क्या। तपाईँको यो बोलीले नै तपाईँलाई नै हानि गर्छ क्या। तपाईँको भविष्य कहाँ पुग्छ भन्ने कुरा तपाईँहरूलाई याद पनि छैन होला। कसले बोली मात्र राखेको छ र कसले चाहिँ साँच्ची नेपाली जनताको हितको लागि काम गरिराखेको छ भन्ने कुरा नेपाली जनताहरूले नजिकबाट निहालिराखेको छ। तपाईँलाई लाग्छ होला पहिलाको जस्तै मान्छेहरू लाटो सिधो छन्, कसैलाई केही थाहा हुँदैन भनेर सोच्नुहुन्छ होला तपाईँहरू। अहिले हात हातमा मोबाइल छ र इन्टरनेट पनि छ। तपाईँहरूले कहाँ कसलाई के बोल्नुहुन्छ मिनेटभरमा यो दुनियाँलाई थाहा हुन्छ। त्यति बेकुब छैनन् मान्छेहरू अहिले। तपाईँले जे बोले पनि हुन्छ भनेर सोच्नु भएको छ होला। के भन्नुभयो तपाईँले लास्टमा? बालेन र हर्कको क्रेज भनेको हावाहुरी हो होइन, सकिन्छ भन्नुभयो होइन, हावा हुन्डरी हो सकिन्छ भन्नुभयो। तपाईँहरू जस्तै लिच्चर नेताहरूलाई चाहिँ बढार्नको लागि यो हावा हुन्डरी आउँदैछ, याद राख्नुहोस् त। मेयर हर्क साम्पाङज्यूसँग तपाईँलाई आरिस चाहिँ के को हो क्या? माया धराने बेसारको कभरमा तपाईँको फोटो नराखिदिएको भएर हो? फोटो त हेर्नुहोस्, जसको भिजनमा त्यो काम भएको छ, जसको योगदान त्यहाँनिर सबैभन्दा बढी छ, यो फ्याक्ट्री निर्माणका लागि मेयर हर्क साम्पाङज्यूले कतिसम्म चाहिँ उहाँहरूले चाहिँ दौडधुप गर्नुभएको छ भन्ने कुरा दुनियाँलाई थाहा छ। फोटो उहाँको हुनु स्वाभाविकै हो। अब तपाईँ आफ्नो एउटा कम्पनी खोल्नुहोस्, योभन्दा सस्तो प्राइसमा दिनको लागि त्यो कभरमा तपाईँको आफ्नै फोटो राख्नुहोस्। सस्तो भयो भने जसले पनि किनिहाल्छ। तपाईँले उत्पादन गरेको बेसार चाहिँ हामी पनि यो बजारमा देख्न चाहन्छौँ, तपाईँ पनि स्टार्ट गर्नुहोस्। यो बकमपुसे कुरा गरेर अर्काको विरोध गरेर होइन, अर्कालाई चाहिँ आक्षेप लगाउने काम गर्नुभन्दा आफ्नो माइन्डलाई क्लियर गर्नुहोस्, आफ्नो भिजन बनाउनुहोस्, आफ्नो सोच बनाउनुहोस् होइन, त्यो लेभलको एउटा कार्यविधि बनाउनुहोस्, काम गर्नुहोस् होइन। यत्तिकै तपाईँले मेयर हर्क साम्पाङज्यूको जतिको काम गर्नुहोस्, तपाईँको वाइवाई हामी पनि गरौँला, तपाईँको पछाडि हामी पनि हिँडौँला, तपाईँको बारेमा भिडियो म पनि बनाउँला। यी माननीय विजय राईजीको यो भनाइ हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.